नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मुलुकको विकासको पहिलो प्राथमिकता शिक्षा क्षेत्र भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा वर्तमान सरकारले लोकतन्त्रलाई कमजोर पार्न खोजेको आरोप, साथै अबको सरकार नेपाली काङ्ग्रेसको हुने दावी। नेपाल सम्बत र नेपाल भ्रमण वर्षलाई मध्यनजर गर्दै पर्यटन प्रवर्धनमा सर्वसाधारणको सहभागिता तथा ध्यानाकर्षण गराउने उद्देश्यका साथ शनिबार काठमाडौँमा बृहत साइकल र्यालीको आयोजना। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारीमा रहेको नेपाली अन्डर 23 टिमद्वारा म्यानमार विरुद्ध खेलको मैत्रीपूर्ण खेलमा 2-2 गोलको बराबरी। र श्रीमान र श्रीमतीको मोबाइल वा कम्प्युटरमा गोप्य रूपमा राखेर जासुसी गर्न प्रयोग गरिने सफ्टवेयरको प्रयोग बढ्न थाल्यो। अब न्युज अपडेट विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकार अहिले सही दिशामा रहेकोले अब परिणाम देखिने स्पष्ट पार्नु भएको छ। उहाँले अब जनताले देखिने गरी विकास र समृद्धिको अनुभूति गर्न पाउने पनि बताउनुभयो। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै मन्त्री महासेठले बिस्तारै बिस्तारै सरकारले गति लिएको बताउनुभयो। मन्त्री महासेठले विकास र समृद्धिको यात्रामा पनि वर्तमान सरकार प्रत्येक दिन एक कदम अगाडि बढेको दावी गर्नुभयो। काठमाडौँ उपत्यकाको सडक भनेर कहिलेकाहीँ सामाजिक सञ्जालमा भारतको बिहार र बङ्गलादेशका भत्किएका सडकहरूको फोटोहरू पनि सार्वजनिक गर्ने गरिएकोमा उहाँले गुनासो गर्नुभयो। मन्त्री महासेठले सुरुङ मार्गको शिलान्यासको बेलामा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि उभिएर काठमाडौँ उपत्यकाको सडक व्यवस्था व्यवस्थित गर्छु भनेर बोलेको पनि सुनाउनुभयो। पछिल्लो समय धेरै छिटो काम गर्दा हुँदो रहेछ भन्ने कुरा आफूहरूले महसुस गरेको पनि उहाँले बताउनुभयो।
पुलको सेक्टरमा साथै प्रगति गर्न सकेको थिएन। 74-75मा जम्मा जम्मी सरकारको लक्ष्य 100 पुल बनाउने थियो। 74-75 कुरा गर्दैछु, भर्खर 1.5-2 वर्ष पहिले कुरा गर्दैछु। 100 प्रगति लक्ष्य भएकोमा 82 वटा सम्पन्न भएको थियो, 100 पनि क्रस गर्न सकेको थिएन भने 75-76मा हामीले 300 वटा लक्ष्य लिएका थियौँ र 300 लक्ष्यमध्ये हामीले असार 18सम्म पिचमा त हामीले प्रतिबन्ध लगाएका थियौँ, तर असार 18 गतेसम्म 243 वटा पुल हामीले ठुला ठुला पुलहरू हामीले सम्पन्न गरेका थियौँ 74-75मा। भने यसपालि हामीले कम्तीमा 300 पुलको लक्ष्य लिएका छौँ र हामी 300 भन्दा बढी नै बनाउँछौँ, त्यो पनि हामीले विश्वास लिएका छौँ। कालोपत्रेको सवालमा 74-75मा हामीले 715 मात्र बनाउन सकेका थियौँ भने यसपालि करिब 1000 74-75-76मा हामीले 1000 किलोमिटर, त्यो पनि 6 लेन 4 लेन 2 लेन हामीले सम्पन्न गऱ्यौँ र यसपालि हामीले लक्ष्य धेरै लिएका छौँ। भनेपछि यो तुलनात्मक रूपमा हामी दिन प्रतिदिन अगाडि बढिरहेका छौँ। स्वाभाविक छ, हामीले धेरै आलोचना पनि सुन्नु परेको छ र त्यो आलोचनालाई हामीले सकारात्मक रूपमा लिएका छौँ, नकारात्मक रूपमा लिएका छैनौँ। कहिलेकाहीँ म पत्रिका पढ्छु, यो सडक यसरी 2 दिनमै बिग्रियो, तुरुन्तै हामी इन्क्वायरी गर्छौँ, यो कहाँको सडक हो, कुन सडक हो, किन बिग्रियो, पत्ता लगाउँदै जाँदा कहिले कुन गाउँपालिकाले बनाएको हुन्छ, कहिले कुन नगरपालिकाले बनाएको हुन्छ। सडकको आफ्नो एउटा क्राइटेरिया छ। हामीले देशभरि 8 मिटरभन्दा मुनिको सडक बनाइरहेका छैनौँ।
मन्त्री महासेठले जनताले अब विकासको अनुभूति गर्न सक्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले आफ्नो मन्त्रालयमा व्यापक सरुवा भयो र आर्थिक चलखेल भयो भन्ने आरोप लागेको बारेमा पनि खण्डन गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको विकासको पहिलो प्राथमिकता शिक्षा क्षेत्र भएको बताउनु भएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष शैक्षिक विकास कोषले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले शिक्षा क्षेत्रको विकास बिना मुलुकको विकास हुन नसक्ने बताउनु भएको हो। विकास र समृद्धिको नयाँ युगतर्फ जाने प्रयत्न भए पनि सुरु कहाँबाट गर्ने भन्ने सवाल सिर्जना भएको उहाँको भनाइ छ। उहाँले अहिले शिक्षाको नयाँ नीति आउन लागेको भन्दै यस क्षेत्रमा सरकार पनि गम्भीर देखिएको धारणा राख्नुभयो। प्रचण्डले सबैभन्दा बढी लगानी शिक्षामा गर्नुपर्ने र यस क्षेत्रलाई आमूल सुधारको खाँचो रहेको जिकिर गर्नुभयो।
नयाँ युगतिर जाने प्रयत्नशील छौँ, हामीले प्रयत्न त्यतापट्टि गरेका छौँ, तर सुरु कहाँबाट गर्ने भन्ने एउटा सवाल छ। कहाँबाट सुरु गर्ने? विकसित भन्दा विकसित देशहरूका पनि राजनेताहरूले आजभोलि के भन्न थालेका छन् भने तपाईँको प्राथमिकता के हो? देशको अझ ठुलो उन्नतिको निम्ति, सामाजिक सद्भावको निम्ति, समृद्धिको निम्ति भन्दा उनीहरूले मेरो पहिलो प्राथमिकता शिक्षा हो, मेरो दोस्रो प्राथमिकता पनि शिक्षा हो र मेरो तेस्रो प्राथमिकता पनि शिक्षा नै हो भनेर आजभोलि भन्न थालेका छन्। र ती भनाइहरू पश्चिमका देशहरूमा पनि निकै प्रसिद्ध भएका छन्। यद्यपि त्यहाँ सबै साक्षर छन्, झन्डै 100% साक्षर भएका देशका नेताहरूले पनि शिक्षा नै प्राथमिकता हो भन्नुपर्ने कारण शिक्षामा सुधार नहुँदासम्म स्कुलदेखि विश्वविद्यालयसम्म हामीले कस्तो शैक्षिक नीति, कस्तो शिक्षा प्रदान गर्छौँ भन्ने कुराले नै त्यो राष्ट्र र त्यो समाजको भाग्य भविष्य निर्धारित भएको हुन्छ। हाम्रो जस्तो देशमा त हामीले सबभन्दा धेरै गर्नुपर्ने लगानी शिक्षामा नै, जोड दिनुपर्ने विषय शिक्षा नै, नीतिमा सुधार गर्नुपर्ने विषय शिक्षामा नै छ। अहिले हाम्रो पार्टी र सरकारले पक्कै पनि शिक्षामा हामी लगानी अभिवृद्धिको कुरा पनि गरेका छौँ, शिक्षा नीतिमा आमूल सुधार गर्नुपर्ने आवश्यकताको कुरा गरेका पनि छौँ। शिक्षा नीति केही नयाँ ड्राफ्ट भएर तयार पनि भएको छ, तर हामीले घोषणापत्रमा हिजो चुनावको बेलामा भनेको कुरा अनुसार लगानी अभिवृद्धि हामीले अझै गर्न सकेका छैनौँ। जति लगानी शिक्षा क्षेत्रमा गर्नुपर्ने हो त्यो अझै पुगेको छैन। हामीले अझै जोड लगाउनु पर्ने आवश्यकता छ। नीतिगत सुधार जति गर्नुपर्ने हो त्यति सुधार अझै भएको छैन। हामीले त्यसमा अझै सुधार गर्नुपर्ने आवश्यकता छ। शिक्षालाई जति धेरै प्रचार गर्नुपर्ने, पक्कै पनि यस बीचमा शिक्षा मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट कोही पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहुन् भनेर अनिवार्य रूपमा भर्ती गराउने एउटा अभियान पोहोर पनि परारदेखि पनि चलेकै छ। त्यसले राम्रो एउटा सन्देश पनि दिएको छ, तर अझै पनि हामीले नीतिगत सुधार र बजेट र लगानीमा सुधार गर्नुपर्ने आवश्यकता अझै पनि छ। बलिदान गरेर प्राप्त गरेको गणतन्त्रको उपलब्धिलाई, अहिले समावेशिताको उपलब्धिलाई, समानुपातिकताको उपलब्धिलाई बडो नियोजित ढङ्गले प्रहार गर्नको निम्ति त्यसका नायकहरूमाथि चाहिँ जुन किसिमको कसरतहरू देखा परेका छन् नायकहरूका विरुद्ध।
कार्यक्रममा विभिन्न रचनात्मक कार्यक्रमका विजेताहरूलाई पुरस्कृत गरिएको थियो। त्यस्तै वडाभित्रका पीएचडी उपाधि प्राप्त व्यक्तिहरू तथा खेलाडीहरूलाई पनि सम्मान गरिएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अबको सरकार नेपाली काङ्ग्रेसको हुने दावी गर्दै वर्तमान सरकारले लोकतन्त्रलाई कमजोर पार्न खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा देउवाले अबको निर्वाचनमा जनताले विश्वास गरेर काङ्ग्रेसको सरकार बन्ने बताउनु भएको हो। उहाँले काङ्ग्रेसको सबैको समस्या बुझ्ने भन्दै अब बन्ने सरकारले समस्याको समाधान गर्ने बताउनुभयो। उहाँले स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको उचित उपचार र व्यवस्थापन सरकारले गर्न नसकेको पनि आरोप लगाउनुभयो।
नेपालमा जो अवस्था छ, जो चाहिँ नि प्रजातन्त्रका निम्ति 7 सालदेखि लड्ने पार्टी नेपाली काङ्ग्रेस हो। यो प्रजातन्त्रलाई सुदृढीकरणमा चाहिँ प्रजातन्त्रको संरक्षण सुदृढीकरण गर्नु पनि नेपाली काङ्ग्रेसको जिम्मेमा रहेको छ। तर अहिलेको कम्युनिस्टको सरकारले प्रजातान्त्रिक अधिकारहरू कमजोर गर्दै एकमाथि अर्को आक्रमण गर्न खोजिरहेको छ। एकमाथि अर्को चाहिँ नि विधेयक ल्याएर अधिकारहरू कटौती गर्ने कोसिस गर्ने काम गर्दै रहेछ। त्यस कारण हामी सबैले सचेत भएर भोलिका दिनमा हामी एक साथ ठोट गरेर हामीले जुन जुन प्रजातन्त्रका लागि लडेको पार्टी हो, प्रजातन्त्रमा कुनै किसिमको पनि हस्तक्षेप हुन गयो भनेदेखि हामी सब एक भएर लड्नुपर्ने अवस्था आउन सक्छ। यस मानेमा पनि हामी सबै यस दीपावलीले यो शक्ति दियोस् भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रममा सहभागीहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि राज्य गम्भीर हुन नसकेको गुनासो गरेका थिए। नेपालको दोस्रो ठूलो चाड तिहार नेपाल सम्बत 1140 तथा छठ पर्वको अवसरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका दोलखा प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यहरूले संयुक्त रूपमा काठमाडौँमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। सो अवसरमा सांसद पार्वत गुरुङले तिहार, छठ तथा नेपाल सम्बत जस्ता चाडपर्वले नेपाली जनतामा भातृभाव तथा सद्भावमा वृद्धि हुने बताउनुभयो। कार्यक्रममा चियापान कार्यक्रम पनि आयोजना गरिएको थियो भने देउसी भैलो कार्यक्रमको पनि आयोजना गरिएको थियो। कार्यक्रमका सहभागीहरूले सबै प्रतिनिधिको भावना बुझ्नका लागि साझा कार्यक्रम महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता गगन थापाले सरकारले संविधानको मर्म र भावना विपरीत जनताको अधिकारलाई कुण्ठित गर्न खोजेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन काठमाडौँले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले विभिन्न कानुन नै बनाएर जनताको अधिकारलाई कुण्ठित गर्न खोजेको बताउनु भएको हो। उहाँले सरकारले जनअदालतको अभ्यास गर्न खोजेको आरोप पनि लगाउनुभयो। अब बस्ने संसदमा पनि सरकारले जनताको अधिकार थप कुण्ठित गर्ने कानुन ल्याउन खोजेको उहाँले बताउनुभयो। उहाँले काङ्ग्रेसको मिसन भनेको संविधानको उपलब्धि जोगाउनु नै रहेको धारणा राख्नुभयो।
मैले अघिल्लो पटक पनि संसदमा उभिँदै गर्दा यही कुरा भनेको थिएँ। त्यो बेलामा पनि यस्तै एउटा कमेडियनलाई पक्राउ गर्दै गर्दाखेरि त्यसको भद्दा थियो, अश्लील थियो भनेर भन्यौँ। यो यहाँसम्म आइपुग्यो। अब यो विषयलाई ठ्याक्कै संसदमा दर्ता भएको सूचना प्रविधि कानुनसँग जोडेर हेरौँ, जुन मङ्सिरबाट सुरु हुने संसदमा यो सरकारले जबरजस्ती पारित गर्नका निम्ति सम्पूर्ण शक्ति लगाउनेवाला छ। त्यो कानुन बनिसकेपछि यस्तो यो कुनै गायकलाई समात्न जानै पर्दैन, घर घरमा गयो, घर घरमा गएर सामाजिक सञ्जालबाट लेखेका कुराहरूको आधारमा मान्छेलाई पक्रनका निम्ति सरकारले कानुनै निर्माण गर्छ। र तपाईँ खास गरी प्रेसको साथीहरूले सबभन्दा मैले आग्रह गर्न चाहेको कुरा, तपाईँ मिडिया काउन्सिल विधेयकबाट लेख्ने कुराको स्वतन्त्रता हनन होला कि भनेर आन्दोलित हुनुभयो, त्यो कुरा त्यो विधेयक सचिएर आउँछ। तर तपाईँले आफूले लेखेको कुरा सामाजिक सञ्जाल प्रयोग गर्दा गर्दा त्यो मार्फतबाट तपाईँको घाँटीसम्म सरकारको फन्दा आइपुग्छ। कसैले छोड्नेवाला छैन यसलाई। आफै अदालत बनाउँछ, जन अदालत जस्तो आफ्नै प्रशासनबाट मुद्दा लगाउन पाउने गरी कानुन बन्दैछ। त्यसले आजको सबभन्दा ठुलो समस्या भनेको रुल अफ ल र रुल बाई ल दुईटा फरक फरक अवधारणा।
कार्यक्रममा काङ्ग्रेस नेताहरूले पार्टी रूपान्तरणसँगै जनताका माग सम्बोधन गर्ने सवालमा काङ्ग्रेस बलियो रूपमा प्रस्तुत हुनुपर्ने बताएका थिए। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। नेपाल सम्बत र नेपाल भ्रमण वर्षलाई मध्यनजर गर्दै पर्यटन प्रवर्धनमा सर्वसाधारणको सहभागिता तथा ध्यानाकर्षण गराउने उद्देश्यका साथ शनिबार काठमाडौँमा बृहत साइकल र्यालीको आयोजना गरिएको छ। खास्ती नेवा पुचको आयोजनामा काठमाडौँको बौद्ध क्षेत्रबाट सुरु भएको साइकल र्यालीले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो। सो अवसरमा सांस्कृतिक कार्यक्रमको आयोजना पनि गरेको थियो। खास्ती नेवा पुचले कार्तिक 11 गते बृहत सरसफाई सञ्चालन, कार्तिक 12 गते नेपाल सम्बतका अवसरमा मण्डला बनाउने, सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने, भिन्टुना र्याली आयोजना गर्ने जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीमान र श्रीमतीको मोबाइल वा कम्प्युटरमा गोप्य रूपमा राखेर जासुसी गर्न प्रयोग गरिने सफ्टवेयरको प्रयोग बढ्न थालेको छ। स्टकरवेयर वा स्पाउचवेयर भनिने यस्ता शक्तिशाली जासुसी एप वा सफ्टवेयरहरू इन्टरनेटमा खुलेआम किन्न पाइन्छ। एकपटक कुनै मोबाइल वा कम्प्युटरमा राखेपछि यस्ता स्टकरवेयर मार्फत सबै एसएमएस पढ्न, नियमित रूपमा स्क्रिनको तस्बिर खिच्न, फोन भएको स्थान पत्ता लगाउन र क्यामेरा मार्फत प्रत्यक्ष भिडियो हेर्न सकिनेछ।
साइबर सुरक्षा कम्पनी क्यास्परस्कीका अनुसार गएको वर्षमा अघिल्लो वर्षभन्दा 35% धेरै मानिसले आफ्नो उपकरणमा स्टकरवेयर राखेको भेटिएको र क्याप्चरकीको प्रविधिले यो वर्ष 37,532 उपकरणमा स्टकरवेयर भएको पत्ता लगाएको छ। मुख्य सुरक्षा अध्ययनकर्ता डेभिड इम यो सङ्ख्या खासमा ठुलो पहाडको एउटा सानो टुप्पो मात्रै भएको भन्दै यसको वास्तविक सङ्ख्या निकै धेरै हुन सक्ने बताएको बीबीसीले उल्लेख गरेको छ। अब खेलकुद समाचार। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारीमा रहेको नेपाली अन्डर 23 टिमले कतारको दोहामा म्यानमार विरुद्ध खेलेको मैत्रीपूर्ण खेलमा 2-2 गोलको बराबरी गरेको छ। नेपाली अन्डर 23 टोलीले दुई पटक लिएको अग्रता जोगाउन नसक्दा बराबरीमा चित्त बुझाउन बाध्य भयो। नेपालका लागि अनन्त तामाङ र रेजिन सुब्बाले समान 1-1 गोल गरेका थिए। म्यानमारका लागि दुवै गोल लिन मोइ ओनले गरेका थिए। नेपाललाई अग्रता दिलाउने क्रममा अनन्त तामाङले दोस्रो मिनेटमै गोल गरेका थिए। कप्तान सुजल श्रेष्ठको कर्नरमा अनन्तले आकर्षक हेडमार्फत नेपाललाई अग्रता दिलाएका थिए। तर 40औं मिनेटमा लुइनले गोल फर्काएपछि पहिलो हाफमा नेपाल 1-1 को बराबरीमा रोकिएको थियो। दोस्रो हाफमा नेपालले पुनः अग्रता लियो। नवयुग श्रेष्ठको स्थानमा मैदान छिरेका रेजिन सुब्बाले 60औं मिनेटमा गोल गर्दै नेपाललाई दोस्रो पटक अग्रता दिलाएका थिए। तर उनको गोलको अग्रतालाई पनि म्यानमारले धेरै समय टिक्न दिएन। 64औं मिनेटमा लुइनले फ्री किक मार्फत गोल गर्दै खेललाई पुनः बराबरीमा पुर्याएका थिए। नेपाल सागको साबिक विजेता भएकाले यो पटक घरेलु मैदानमा लगातार दोस्रो जितको खोजीमा रहेको छ। सन् 2016मा भारतमा भएको सागको 12औं संस्करणको फाइनलमा आयोजक टोलीलाई हराउँदै नेपालले स्वर्ण पदक जितेको थियो। टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले सागमा 3 सिनियर खेलाडीहरू राख्न पाउने प्रावधान अनुसार विक्रम लामा, सुजल श्रेष्ठ र नवयुगलाई टोलीमा समेटेका थिए। विदेशी लिग खेल्ने राष्ट्रिय टोलीका 3 स्टार गोलकिपर किरण चेम्जोङ, रोहित चन्द र विमल घरती मगरलाई भने यसपटक भ्रमणमा राखिएको थिएन। किरण भारत, रोहित इन्डोनेसिया र विमल मालदिप्स क्लबमा आबद्ध छन्। सिनियर 5 खेलाडी मध्येबाट 3 खेलाडी सागका लागि पर्ने सम्भावना रहेको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मुलुकको विकासको पहिलो प्राथमिकता शिक्षा क्षेत्र भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा वर्तमान सरकारले लोकतन्त्रलाई कमजोर पार्न खोजेको आरोप, साथै अबको सरकार नेपाली काङ्ग्रेसको हुने दावी। नेपाल सम्बत र नेपाल भ्रमण वर्षलाई मध्यनजर गर्दै पर्यटन प्रवर्धनमा सर्वसाधारणको सहभागिता तथा ध्यानाकर्षण गराउने उद्देश्यका साथ शनिबार काठमाडौँमा बृहत साइकल र्यालीको आयोजना। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारीमा रहेको नेपाली अन्डर 23 टिमद्वारा म्यानमार विरुद्ध खेलको मैत्रीपूर्ण खेलमा 2-2 गोलको बराबरी। र श्रीमान र श्रीमतीको मोबाइल वा कम्प्युटरमा गोप्य रूपमा राखेर जासुसी गर्न प्रयोग गरिने सफ्टवेयरको प्रयोग बढ्न थाल्यो। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।